र पटक पटक हामीले नेपाल सरकारसँग के आग्रह गर्यौँ भने हिजो भर्खरै बहुदल आएको बेला समुदायको अधिकार सुनिश्चित गर्ने गरी जुन वन ऐन बनेको थियो त्यो वन ऐनलाई चाहिँ नयाँ बनाउनुपर्छ भनेर चाहिँ संविधान प्राप्त भएपछि वन ऐन 2076 बन्यो। वन ऐन 2076 बनिसकेपछि वन ऐन 2076लाई कार्यान्वयन गर्ने गरी वन नियमावली समयमै बन्नुपर्छ भनेर हामीले सरकारलाई पटक पटक आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ। 2076 सालमा वन ऐन आइसकेपछि सरकारले यति धेरै चाहिँ वन नियमावली नबनाइकन यति धेरै समय लियो कि वन ऐनलाई कार्यान्वयन गर्न नदिनको लागि 76 पछि अहिले आएर 79मा मात्रै वन नियमावली बनायो। र त्यति बेला वन नियमावलीको ड्राफ्ट बाहिर आउँदाखेरि हामीले सञ्चारकर्मी साथीहरूलाई आग्रह गरेका थियौँ कि पुरै समुदायको अधिकार कटौती गर्ने गरी वन ऐन 2076ले दिएको अधिकार, त्यसै गरी संविधानमा चाहिँ प्राकृतिक स्रोतमाथि स्थानीय समुदायको अग्राधिकारको विषयमा प्रष्ट रूपमा लेखिएको छ। तर संविधानलाई कार्यान्वयन नगर्ने गरी कानुन बन्ने, कानुनलाई कार्यान्वयन नगर्ने गरी कानुनको विरुद्धमा गएर चाहिँ नियमावलीहरू सरकारले बनाउने जुन दुष्प्रयास गर्यो त्यो ड्राफ्ट आउने बित्तिकै हामीले सार्वजनिक रूपमा सरकारसँग आग्रह गरेका थियौँ कि उपभोक्ताको अधिकार कुण्ठित हुने गरी तपाईँहरूले वन नियमावली ल्याउनु भयो भने देशभरिका 1.5 करोड जनता मात्रै छैनन् कि सबै नागरिक सङ्गठनहरू राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा जान हामी बाध्य हुनेछौँ भनेर एक महिनासम्म हामीले स्ट्यान्डअप कार्यक्रम यहाँ आयोजना गरेका थियौँ र सरकारले कार्यदल बनायो। कार्यदल बनाएर नागरिक सङ्गठनको तर्फबाट सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल र वन मन्त्रालय विभाग बसेर एउटा सहमति गरिएको थियो कि हिजो बहुदल आउँदाखेरि प्राप्त गरेको अधिकार, त्यसपछि वन ऐन 2076ले समावेश गरेका विषयहरूमा कुण्ठित हुने गरी हामी अझ थप अधिकार दिने गरी चाहिँ वन नियमावली ल्याउँछौँ भनेर एउटा सहमति भएको विषयलाई फेरि पनि सरकारले भित्र बसेर चोर बाटोबाट नियमावलीलाई यति ध्वस्त बनायो कि अब समुदायले वन व्यवस्थापन गर्न नसक्ने, सङ्घीयताकोलाई कार्यान्वयन गर्ने गरी वन नियमावली ल्याउन सकेन। सबै अधिकार सङ्घीय सरकारले आफ्नो नियन्त्रणमा लिने, सङ्घीय सरकारले वन स्रोतलाई आफ्नो कब्जामा लिने र प्रदेश सरकार र स्थानीय सरकारलाई पनि बाइपास गरेर सिङ्गो वन क्षेत्र आफूले व्यवस्थापन गर्ने र नियन्त्रण गर्ने गरी वन नियमावलीमा प्रस्ताव गरेर ल्यायो।